घरमा परल पारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा परल पारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो।
हो नि साँच्चै पारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, हो के छ त नि सन्चो र बिसन्चो।
दोहोरी त कति गाए आधुनिक गीत गाइन, दोहोरी त कति गाए आधुनिक गीत गाइन, पोखरैमा बस्न मन थियो अहिले मेसो पाइन। घरमा परल पारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा परल पारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो।
हो नि साँच्चै पारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, हो के छ त नि सन्चो र बिसन्चो।
ल ठिक छ, हाम्रो पाँचजना अङ्कल हुनुहुन्छ। अङ्कल भनेपछि नाच्नै छोड्नुहुन्छ होला। ल ससुरै, ल तपाईँ ससुरा हुनुभयो, मामा ससुरालाई धन्यवाद दिन चाहन्छु। सानो फुच्चेलाई पनि ताली बजाइरहेको थियो बिचरा। गीत बुझ मायाले नबोली नबोली फसायो। थोरैजना हुनुहुन्छ तर मेरो मनभित्र चाहिँ बसिसक्नु भएको छ। नबोली नबोल्ने फस्ने मायाको लागि पनि यो गीत डेडिकेट गर्न चाहन्छु। अहिलेको लागि भने यस वर्षको मेरो नयाँ एल्बम रामजी दाईसँग है यो गीत गाउन चाहन्छु। लाउड गरिदिनु न ठुलो। नाच्न नबिर्सनु होला हल्का। ओठैमा।
निवासी, त्योभन्दा पनि मेरो आफन्तजन भन्न चाहन्छु। पोखरामा धेरैचोटि आइसकेँ, त्यसैले मेरो आफन्त सम्पूर्ण आफन्तजनहरूलाई फेरि पनि धन्यवाद दिँदै एकैछिनपछि दोहोरी गाउने प्रयास गर्नेछु। अहिलेको लागि बिदा।
सूर्योदय कला केन्द्र पोखरा 5-0 का यी बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। राम्रो नृत्य तामाङ सेलो प्रस्तुत गरेर जानुभएको छ। अब हुने दोहोरी गीतलाई हाम्रो लोकदोहोरी गायक पनि हुनुहुन्थ्यो पहिला, र उहाँ एउटा कार्यक्रम सञ्चालक सञ्चारकर्मी पनि हुनुहुन्छ। मोती सागर अधिकारीले दोहोरी गीतलाई रेडियो हेम्जाबाट प्रत्यक्ष प्रसारण गर्ने प्रयास गरिरहनु भएको छ। यहाँलाई हामी धन्यवाद दिँदै रेडियो गीत प्रसारण गर्नका लागि अनुमति दिनुभएको छ हाम्रो सांस्कृतिक उपसमितिका संयोजक भीमसेन भुजेलज्यूले भने अब दोहोरीका लागि म कुर्सी लिएर अगाडि आउनका लागि आग्रह गर्दछु। बहिनीहरू तीनजना दोहोरी खेल्न भनेर कम्मर कस्नु भएकी सम्झना लामिछाने बिचमा बस्नुहोला, बिचमा बसिदिनु होला। यो बिचमा अर्को एउटा कुर्सी भाइ यता राखिदिनुहोस्। र लक्ष्मी नेपाली र तुलसा चिसी।